नमस्कार, बुटवल टुडे समाचारमा स्वागत छ। म अम्बिका। सुरु गरौं समाचारका प्रमुख हेडलाइनबाट। मनसुन जन्य विपदको जोखिम बढ्दै 2 महिनामा लुम्बिनी प्रदेशमा 52 जनाको मृत्यु, सतर्कता अपनाउन आग्रह। सडक किनारका जग्गा धनीले अब विकास कर तिर्नुपर्ने, विकास कर नतिरे सरकारले जग्गा लिलाम समेत गर्न सक्ने व्यवस्था आउँदै। भैरहवा भन्सारले उठायो एक वर्षमा 1 खर्ब 5 अर्ब 2 करोड रुपियाँ राजस्व, राजस्व रकम बढे पनि भेटिएन लक्ष्य। अमेरिकाले ल्यायो पर्यटक भिसा, व्यावसायिक भिसा आवेदनमै धरौटी रकम लिने नियम, 50 देशका नागरिक प्रभावित हुँदै। र आइसिसी विश्वकप छनौट 2027 का लागि मिति तय, नेपालले छनौट खेलमा भाग लिन पाउने नपाउने बारे भने अन्यल।
आधुनिक समाज डेन्टल, जहाँ तपाईको आत्मविश्वास र मुस्कानको नयाँ यात्रा सुरु हुन्छ। आजै हामीलाई सम्पर्क गर्नुहोस्।
अब खबर विस्तारमा। बर्खा लागेसँगै देशका पहाडमा पहिरो र तराईमा बाढी आउने क्रम समस्या कुनै नौलो घटना होइन। मनसुनजन्य विपदका दुखद घटना वर्षेनी दोहोरिरहन्छ। लुम्बिनी प्रदेशमा मनसुनजन्य विपदका घटनामा परेर 52 जनाको मृत्यु भएको छ। एक रिपोर्ट। लुम्बिनी प्रदेशमा मनसुनजन्य विपदका घटनामा परेर 52 जनाको मृत्यु भएको छ। जेठ 18 गतेदेखि साउन 19 गतेसम्मको अवधिमा लुम्बिनी प्रदेशमा मनसुनजन्य 72वटा विपदका घटना भएका छन्। ती घटनामा 52 जनाको मृत्यु, 10 जना घाइते र 1 जना बेपत्ता भएका छन्। आन्तरिक मामिला, कानुन, उद्योग तथा यातायात मन्त्रालयका अनुसार मृत्युमध्ये 44 जनाको ज्यान पानीमा डुबेर गएको छ, जुन कुल मृत्युदरको करिब 84% हो। लुम्बिनी प्रदेश विपद व्यवस्थापन परिषदको बैठकमा यस्तो तथ्याङ्क दिएको हो। बैठकले मनसुनजन्य विपद व्यवस्थापनलाई थप प्रभावकारी बनाउन विभिन्न निर्णय समेत गरेको मन्त्रालयका सचिव भरतमणि पाण्डेले जानकारी दिनुभयो। मनसुन सक्रिय रहेकाले सूचना सङ्कलन तथा सम्प्रेषण, पूर्व तयारी, प्रतिकार्य, खोज तथा उद्धारका लागि सबै सुरक्षा निकाय, स्थानीय तह, स्थानीय प्रशासन, विषयगत निकाय, नेपाल रेडक्रस सोसाइटी तथा सामाजिक सङ्घ संस्थालाई तयारी अवस्थामा रहन आग्रह गरेको छ। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट। सडक किनारका जग्गा धनीबाट 25% विकास कर उठाउने गरी कानुन बनेको छ। यो कर एकपटक मात्र उठाउने हो, तर विकास कर नतिरे सरकारले जग्गा नै लिलाम गर्न सक्नेछ। एक रिपोर्ट। सडक किनारका जग्गा धनीबाट 25% विकास कर उठाउने गरी कानुन बनेको छ। यो कर एकपटक उठाउने हो, तर विकास कर नतिरे सरकारले जग्गा नै लिलाम गर्न सक्नेछ। देशभरका सार्वजनिक सडकहरूको निर्माण, विस्तार, सञ्चालन र सुरक्षालाई पूर्ण रूपमा व्यवस्थित, वैज्ञानिक र आधुनिक बनाउन सरकारले सार्वजनिक सडक सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको मस्यौदा तयार पारेको छ। हाल कार्यान्वयनमा रहेको करिब 5 दशक पुरानो सार्वजनिक सडक ऐन 2031लाई पूर्ण रूपमा विस्थापित भएको हो। सरकारले बदलिदो शहरीकरण, यातायात क्षेत्रको तीव्र आधुनिकीकरण र सडक सुरक्षाका समसामयिक आवश्यकतालाई मध्यनजर गर्दै यो दूरगामी महत्त्वको कानुन अगाडि बढाएको हो। यस नयाँ विधेयकले सडकको भौतिक निर्माण र मर्मत सम्भारलाई मात्र नभई नयाँ सडक वर्गीकरण, जग्गा अधिग्रहण, विकास कर, ओभरलोड नियन्त्रण, सडक अतिक्रमण र कडा दण्ड जरिवानाका व्यवस्थाहरूलाई एकै ठाउँमा समेटेको छ। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट। प्रदेश सरकार गठनमा एमाले र नेकपा भित्रै विवाद छ। यही विवादले शीर्ष दलका नेताबीचको सहमतिको एक साता बिते पनि कर्णाली प्रदेश बाहेकमा सरकार गठन भएका छैनन्। एक रिपोर्ट।
प्रदेशहरूमा नेकपा एमाले र नेकपा बीच सरकार गठन गर्ने सहमति भएको एक साता नाघे पनि कर्णाली प्रदेश बाहेकमा सरकार गठन भएको छैन। एमाले र नेकपा बीचको आन्तरिक विवादले सरकार गठन ढिलाइ भएको हो। लुम्बिनी प्रदेशमा हालका मुख्यमन्त्री चेतनारायण आचार्यले नै मुख्यमन्त्रीमा निरन्तरता पाउने निर्णय एमाले गरेको छ। यससँगै उहाँले नेकपा र जनता समाजवादी लगायतका दलहरूसँग सरकार पुनर्गठनको छलफल थाल्नु भएको छ। तर एमाले भित्रको किचलोले मन्त्रालय बाँडफाँड टुङ्गिएको छैन। सत्ता साझेदार एमाले र नेकपामा मन्त्रीका आकांक्षी धेरै भएपछि मुख्यमन्त्री चेतनारायण आचार्यले विश्वासको मत लिएपछि मात्र सरकार विस्तारको तयारी गर्नुभएको हो। विश्वासको मत लिनका लागि आगामी सोमबार वा मंगलबारका लागि प्रदेश सभाको बैठक आह्वान गर्ने सरकारको तयारी छ। मुख्यमन्त्रीमा आचार्य निरन्तर हुने भएपछि विश्वासको मत लिएर सरकार मात्र विस्तार गर्ने तयारी भएको हो। यसै साता विश्वासको मत लिने तयारी भएको भए पनि एमालेका प्रदेश सभा सदस्य विष्णुपन्थी चीन भ्रमणमा रहेको, नेकपाका 2 र जसपा नेपालका 1 प्रदेशसभा सदस्य पनि देश बाहिर रहेकाले ढिला भएको बताइएको छ। बुटवल टुडे टिभीका लागि प्रदेश रिपोर्ट।
प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले सरकारका कमजोरी औलाइदिएको छ, जहाँ बालेन सरकारले निरन्तर गल्ती गर्दै तर विषय बदल्न निरन्तर नयाँ फन्डा निकालेको आरोप समेत लगाएको छ। एक रिपोर्ट।
प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले वर्तमान सरकार सुशासन, पारदर्शिता र जवाफदेहितामा पूर्ण रूपमा असफल भएको आरोप लगाएको छ। समसामयिक विषयका सम्बन्धमा कांग्रेसको धारणा सार्वजनिक गर्न पार्टी कार्यालय सानेपामा आयोजित बुधबार पत्रकार सम्मेलनमा कांग्रेसले यस्तो आरोप लगाएको हो। जारी विज्ञप्तिमा प्रवक्ता देवराज चालिसीले सरकार नैतिक सङ्कट, राजनीतिक असक्षमता र जनविश्वासको सङ्कटमा ग्रस्त रहेको आरोप लगाउनु भएको छ। सरकार आफ्ना कमजोरीबाट जनताको ध्यान मोड्न विषयान्तर गर्न लागेको उहाँको भनाइ छ। कंग्रेसले सुनसरीको देवानगञ्ज कप्तानगञ्ज घटनाको निष्पक्ष छानबिनका लागि सरकारी समितिको सट्टा स्वतन्त्र उच्चस्तरीय न्यायिक आयोग गठन गर्न माग गरेको छ। भदौ 23-24 का घटनामा पनि सबै पक्षले स्वीकार गर्ने स्वतन्त्र आयोग गठन गर्नुपर्ने र राष्ट्रिय मानव अधिकार आयोगको प्रतिवेदन कार्यान्वयन गर्न सरकारसँग माग गरेको छ। पत्रकार सम्मेलनमा कांग्रेसले अभिव्यक्ति स्वतन्त्रतामाथि हस्तक्षेप, राहदानी खरिद प्रक्रिया, प्रतिनिधि सभा नियमावली, भ्रष्टाचारका मुद्दामा दोहोरो मापदण्ड, गृहमन्त्री सम्बन्धी विवाद, सुकुम्बासी समस्या, निजी क्षेत्रमाथिको दबाव, मल अभाव, एलपी ग्यास सङ्कट, शिक्षा क्षेत्रको अव्यवस्था तथा सरकारका विभिन्न सम्झौता कार्यान्वयन नगरेको विषय उठाएको छ। कांग्रेसले सरकारले राजनीतिक स्ट्यान्डभन्दा पारदर्शिता र जवाबदेहिता मार्फत जनविश्वास पुनर्स्थापित हुनुपर्ने बताएको छ। अन्यथा इतिहासले वर्तमान सरकारलाई समस्या लम्बाएर राजनीतिक लाभ खोज्ने असफल सरकारका रूपमा मूल्याङ्कन गर्ने चेतावनी दिएको छ। बुटवल टुडे टिभीको लागि डेस्क रिपोर्ट।
एउटा खानेपानी टंकी निर्माण कति वर्षसम्म सकिएला? बुटवल 19 को एउटा खानेपानी आयोजनाको टंकी भने 10 वर्षसम्म पनि निर्माण सकिएको छैन। एक रिपोर्ट।
झण्डै 10 वर्ष अघि ठूलो आशाका साथ बुटवल उपमहानगरपालिका 17 रानीगञ्जमा खानेपानी आयोजना सुरु गरियो। तर आर्थिक वर्ष 2074-75 मा सुरु भएको आयोजना आधा भन्दा बढी अगाडि बढ्न सकेको छैन। स्थानीयलाई शुद्ध र नियमित खानेपानी उपलब्ध गराउने उद्देश्यले शान्तिदीप खानेपानी विकास निर्माण तथा वातावरण सरसफाई उपभोक्ता संस्था मार्फत काम सुरु गरिएको थियो। समयमै आयोजना निर्माण सम्पन्न नहुँदा उपभोक्ताले अझै पनि योजनाको लाभ लिन पाएका छैनन्। आयोजना समयमै सम्पन्न भएको भए अहिले यस क्षेत्रमा सयौं परिवारले सहज रूपमा खानेपानी उपयोग गरिरहेका हुने थिए। तर वर्षौंसम्म खानेपानी टंकीको काम रोकिँदा संरचनाको जीर्ण बन्दै गएको छ। सरकारी लगानीको औचित्यमाथि समेत प्रश्न उठेको छ।
अब हामीलाई त लाग्छ कि चाहिने एउटा दुहुनो गाई त मात्रै बनाइएको त होइन, किनकि काम त कम्प्लिट भएको छैन। 5-7 वर्ष 8 वर्ष भइसक्यो, त्यो काम पनि भइराखेको भन्ने देखेको पनि र काम अलिअलि भइ पनि राखेको र अहिलेसम्म आउँदाखेरि खै यहाँका जनप्रतिनिधि, यहाँका चाहिँ सरकारवाला निकाय, राजनीतिक दलले कुनै केही कसरी यो काम कम्प्लिट हुन्छ र अगाडि बढ्छ र यहाँलाई स्वच्छ पानी रानीगञ्जको लागि भनेर बनिरहेको चाहिँ एउटा परियोजना अहिलेसम्म अल्पत्र पारिरहेको अवस्था छ।
खानेपानी आयोजना ल्याउने तर अलपत्र पार्ने सरकारी निकाय र उपभोक्ता समितिमाथि स्थानीय आक्रोशित छन्। बजेटको नाममा राजनीति गर्ने र कार्यकर्ता खुसी पार्ने काम कहिलेसम्म रहने स्थानीय आक्रोशित बनेका छन्।
यस्तै देखेका थिएँ र आज पनि त्यस्तै छ। र कहिलेकाहीँ बाँस गाडेको देखिन्छ, मान्छेहरू यताउता गरेको देखिन्छ, काम पनि भयो जस्तो देखिन्छ, तर खै के भएको छ त, त्यस्तै देखिन्छ। यसको अध्यक्ष पनि को मलाई त्यति जानकारी छैन है। जानकारीमा आएअनुसार बजेट पनि आएको छ भन्ने हल्ला त सुनिन्छ, त बजेट कहाँ गएको छ, के भइरहेछ, खै के यसबारे केही बुझ्नै सकेका छैन। यहाँका राजनीतिक दलहरू, यहाँ टोलहरू छन्, थुप्रै टोलहरू छन्, टोल विकास क्षेत्रभित्र पर्ने एरिया छ, औद्योगिक क्षेत्रभित्र छ। औद्योगिक क्षेत्रभित्र भएर बजेट नआएको कि खुरुखुरु बजेट आइरहेर पनि कार्यान्वयन नभएको कि कसैको गोजीमा गएको छ कि बजेट, त्यसको बारेमा ठुलो चिन्ता छ। बजेट राज्यको पैसा सोल्टीमा गएको छ कि भन्ने आशंका छ हामी जनताहरूलाई।
आयोजना अधुरो रहँदा निर्माण गरिएका संरचनामा समेत संरक्षणको अभावमा क्षति हुने जोखिम बढेको छ। स्थानीयले तत्काल आवश्यक बजेट व्यवस्थापन गरी निर्माण कार्यलाई पूर्णता दिन सम्बन्धित निकायसँग माग गरेका छन्।
अब राम्रोसँग पनि केही पनि अब नराम्रो कुरा।
सम्बन्धित पक्षका अनुसार पछिल्लो समय खानेपानी आयोजनामा बजेट विनियोजनका लागि संस्थाकै नाममा स्वामित्व भएको जग्गा अनिवार्य हुनुपर्ने व्यवस्था लागू गरिएको छ। तर शान्तिदीप खानेपानी संस्थाले प्रयोग गरिरहेको जग्गा बुटवल औद्योगिक क्षेत्रको नाममा रहेको छ। यही कारणले पनि पछिल्ला वर्षहरूमा बजेट विनियोजन हुन नसकेको स्थानीय बताउँछन्। तर लगातार दुई आर्थिक वर्षदेखि आवश्यक बजेट नपरेका कारण निर्माण कार्य रोकिएको अध्यक्ष गोपाल श्रेष्ठ बताउनुहुन्छ।
हाम्रो खानेपानीमा बजेट पनि परेन र यो गएको वर्ष पनि बजेट नपरेको अवस्थाले गर्दाखेरि अहिले समयमा सम्पन्न हुन सकेको छैन यो हाम्रो खानेपानी। तथापि पनि हामीले फोहोर व्यवस्थापनको कामहरू पनि गरिरहेका छौँ। अब लगभग मलाई जहाँसम्म लाग्छ हाम्रो यो नजिकै छिमेकी हाम्रो मोतीपुर खानेपानी छ, उहाँहरूसँग एक किसिमले यो खानेपानी र त्यो खानेपानी मर्जको एउटा तयारी पनि गरिरहेका छौँ।
शान्तिदीप खानेपानी संस्थाले कार्यालय भवन, कम्पाउन्ड वाल, प्रवेशद्वार, पानी ट्याङ्की तथा अन्य आवश्यक पूर्वाधार निर्माणका लागि 7,06,21,000 रुपैयाँको विस्तृत परियोजना प्रतिवेदन DPR तयार गरिएको थियो। तर हालसम्म 2 करोड 75 लाख रुपैयाँ मात्र खर्च भएको छ।
पनि अझै अर्को गोल गर्छ अरे उनीहरूले बजेटमा अनुसारले।
प्रदेश सरकारले बजेट विनियोजन नगर्दा निर्माणका सबै काम अलपत्र छन्।
योभन्दा अगाडिको सङ्घीय कार्यालयले पछि हस्तान्तरण भएर प्रदेश अञ्चल मातहतमा आयो। त्यसमा चाहिँ हाम्रो बोरिङको निर्माण, कम्पाउन्ड वाल, कार्यालय भवन, केही पाइपहरू र ओभरहेड ट्याङ्कीको केही अंश चाहिँ निर्माण भएको छ। त्यसका अलावा अरू खानेपानी पूर्वाधार सम्बन्धी सामग्रीहरूको पनि खरिद भइसकेका छ। मुख्य कुरा चाहिँ करिब 3वटा आर्थिक वर्षदेखि चाहिँ यो सङ्घीय सशर्त अनुदान अन्तर्गतको विशेष गरी जलवायु अनुकूलित खानेपानी आयोजनामा चाहिँ बजेटको निरन्तरतामा कमी भएको र बजेट।
10 वर्षदेखि अलपत्र शान्तिदीप खानेपानी टंकी यस्तै अलपत्र बन्ने हो कि निर्माण पूरा हुने हो? प्रदेश मातहतको खानेपानी तथा सरसफाई कार्यालय बुटवल उपमहानगरपालिका तथा सरोकारवाला निकायले समयमै ध्यान दिन जरुरी छ। बुटवल टुडे टिभीका लागि सरिना मरासिनी, बुटवल।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको, त्यसपछि हामीसँग हुनेछन्। भैरहवा भन्सारले उठायो एक वर्षमा 1 खर्ब 5 अर्ब 2 करोड रुपियाँ राजस्व। राजस्व रकम बढे पनि भेटिएन लक्ष्य। अमेरिकाले ल्यायो पर्यटक तथा व्यावसायिक भिसा आवेदनमै धरौटी रकम लिने नियम। 50 देशका नागरिक प्रभावित हुँदै। र आईसीसी विश्वकप छनौट 2027 का लागि मिति तय। नेपालले छनौट खेलमा भाग लिन पाउने नपाउने बारे भने अन्यल।
आधुनिक समाज डेन्टल, जहाँ तपाईँको आत्मविश्वास र मुस्कानको नयाँ यात्रा सुरु हुन्छ। आजै हामीलाई सम्पर्क गर्नुहोस्।
अब आर्थिक समाचार। भैरहवा भन्सारले एक वर्षमा 1 खर्ब 5 अर्ब 2 करोड रुपियाँ राजस्व सङ्कलन गरेको छ। राजस्व रकम बढे पनि लक्ष्य भने भेटिएको छैन। एक रिपोर्ट।
भैरहवा भन्सार कार्यालयले एक वर्षमा 1 खर्ब 5 अर्ब 2 करोड रुपियाँ राजस्व सङ्कलन गरेको छ।
यो आर्थिक वर्ष 2082-83 को तथ्याङ्क हो। भैरहवा भन्सार कार्यालयका अनुसार आर्थिक वर्ष 2082-83 मा 1 खर्ब 13 अर्ब 67 करोड रुपियाँ राजस्व सङ्कलन गर्ने लक्ष्य लिएको छ। लक्ष्य 100% पूरा नभए पनि अघिल्ला वर्षहरूको तुलनामा राजस्व, आयात र निर्यात तीनै क्षेत्रमा सुधार देखिएको भन्सार कार्यालयले जनाएको छ। भन्सार कार्यालयका सूचना अधिकारी उद्धव ढुङ्गानाका अनुसार मोटरसाइकल तथा अन्य सवारी साधन, पेट्रोलियम पदार्थ, एलपी ग्यास, फलाम, सुपारी, मोबाइल फोन र कोइलाको आयातबाट सबैभन्दा धेरै राजस्व प्राप्त भएको छ। यिनै वस्तुहरूको राजस्व वृद्धिमा महत्त्वपूर्ण योगदान दिएका छन्। तर अर्कोतर्फ टायल, आलु, चामल र चकलेटको आयातमा कमी आएका कारण लक्ष्यअनुसारको राजस्व सङ्कलन हुन नसकेको हो।
भैरहवा भन्सारको अघिल्लो आर्थिक वर्षको लागि कुल राजस्व 113.67 अर्ब थियो। त्यसमध्ये हामीले 105 अर्ब राजस्व सङ्कलन गर्यौँ। यो भनेको चाहिँ 92% लगभग हो। हामीले अब धेरै कोसिस गर्दा गर्दै पनि तोकेको लक्ष्य चाहिँ थोरैले नपुगेको अवस्था छ। र यो राजस्व सङ्कलनमा खास गरी सबभन्दा धेरै चाहिँ हामीसँग मोटरसाइकल नै आयात भयो राजस्व थियो। मोटरसाइकल, सवारी साधनहरू, त्यसपछि पेट्रोल, ग्यास, फलाम, सुपारी, मोबाइल, कोइलाहरू चाहिँ हामीलाई बढी राजस्व योगदान गर्ने वस्तुहरू हो। निकासी चाहिँ यो आर्थिक वर्षमा हामीले राम्रै झन्डै अघिल्लो आर्थिक वर्षको तुलनामा 66% वृद्धि भएको छ। निकासीमा चाहिँ हामी कहाँ सबैभन्दा धेरै चाहिँ अहिले भटमासको तेल हो। भटमासको तेल, तामाको तार, सरी आल्मुनियम तार अनि सिन्थेटिक यार्न, प्लाइवुड, सिमेन्टहरू चाहिँ हामी कहाँबाट निकासी हुने मुख्य मालवस्तुहरू हो। हामीले तोकेको राजस्व सङ्कलन गर्नलाई नियमित रूपमा व्यापार सहजीकरणको बैठक, राजस्व चुहाव नियन्त्रणको बैठक नियमित रूपमा हामीले गर्नुपर्ने प्रयासहरू हामीले गरिरहेकै थियौँ। गर्दा गर्दै पनि तोकिएको लक्ष्य चाहिँ केही मात्रामा नपुगेको अवस्था छ।
भैरहवा भन्सार कार्यालयले आर्थिक वर्ष 2082-83 मा अघिल्लो वर्षको तुलनामा निर्यात करिब 66%ले वृद्धि गरेको छ। नेपालबाट भटमासको तेल, तामाको तार, एल्युमिनियम तार, सिन्थेटिक यार्न, प्लाइवुड र सिमेन्ट जस्ता वस्तुहरू मुख्य रूपमा निर्यात भएका छन्। निर्यातमा आएको यो वृद्धिले उत्पादनमूलक उद्योग र अन्तर्राष्ट्रिय बजारमा नेपाली वस्तुको पहुँच विस्तार हुँदै गएको देखिएको छ। बुटवल टुडे टिभीको लागि प्रेरणा नेपाली, भैरहवा।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको, त्यससँगै हेडलाइन एकपटक। मनसुनजन्य विपदको जोखिम बढ्दै 2 महिनामा लुम्बिनी प्रदेशमा 52 जनाको मृत्यु, सतर्कता अपनाउन आग्रह। सडक किनारका जग्गा धनीले अब विकास कर तिर्नुपर्ने, विकास कर नतिरे सरकारले जग्गा लिलाम समेत गर्न सक्ने व्यवस्था आउँदै। भैरहवा भन्सारले उठायो एक वर्षमा 1 खर्ब 5 अर्ब 2 करोड रुपियाँ राजस्व, राजस्व रकम बढे पनि भेटिएन लक्ष्य। अमेरिकाले ल्यायो पर्यटक तथा व्यावसायिक भिसा आवेदनमै धरौटी रकम लिने नियम, 50 देशका नागरिक प्रभावित हुँदै। र आईसीसी विश्वकप छनौट 2027 का लागि मिति तय, नेपालले छनौट खेलमा भाग लिन पाउने नपाउने बारे अन्यल।
आधुनिक समाज डेन्टल, जहाँ तपाईको आत्मविश्वास र मुस्कानको नयाँ यात्रा सुरु हुन्छ। आजै हामीलाई सम्पर्क गर्नुहोस्।
अब बाँकी समाचार। अमेरिकी विदेश मन्त्रालयले पर्यटक भिसा तथा व्यावसायिक भिसाका लागि लागू गरिएको भिसा बन्ड कार्यक्रमलाई स्थायी बनाएको छ। नयाँ व्यवस्था अनुसार नेपाल, बङ्गलादेश र भुटान सहित 50 देशका नागरिकले अमेरिकी B1 व्यावसायिक र B2 पर्यटक भिसाका लागि आवेदन दिँदा 10,000 वा 20,000 अमेरिकी डलर करिब 30 लाखसम्मको धरौटी राख्नुपर्ने हुनेछ। सूचना अनुसार एक वर्षको समीक्षापछि यो कार्यक्रम प्रभावकारी देखिएकाले यसलाई थायी बनाउने निर्णय गरिएको हो। यो नियम सोमबारदेखि लागू भएको छ। भविष्यमा थप देशहरू पनि यस सूचीमा समावेश गर्न सकिने जनाइएको छ। यसअघि परीक्षण पाइलट कार्यक्रम अन्तर्गत 5,000, 10,000 र 15,000 डलरसम्मको बन्ड राख्ने व्यवस्था थियो। अब भने 5,000 डलरको विकल्प हटाइएको छ भने अधिकतम रकम 20,000 डलर पुर्याइएको छ। अब बन्ड रकम 10,000 वा 20,000 डलर मात्र हुनेछ। नयाँ नियम अनुसार सम्बन्धित देशका नागरिकले भिसा अन्तर्वार्ता अघि नै बन्ड रकम जम्मा गर्नुपर्नेछ। अब खेल अपडेट। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले 2027 को एक दिवसीय विश्वकप छनौट प्रतियोगिताको मिति तय गरेको छ। यो प्रतियोगिता आगामी वर्षको फेब्रुअरी 22 देखि मार्च 23 सम्म हुनेछ। तर प्रतियोगितामा नेपालको सहभागिताबारे भने अन्यल छ। 2027 विश्वकपको नयाँ ढाँचा अनुसार 10 टिमको छनौट प्रतियोगिताको विजेता टिमले सिधै मुख्य 14 टिमको विश्वकपमा प्रवेश पाउनेछ। दोस्रो, तेस्रो र चौथो स्थानमा रहने टिमहरूले विश्वकपको पहिलो चरण सुपर सिरिजमा खेल्नेछन् र त्यहाँबाट शीर्ष टिम मुख्य 12 टिमको चरणमा पुग्नेछन्। विश्वकप 2027 दक्षिण अफ्रिका, जिम्बाब्वे र नामिबियाका 12वटा मैदानमा अक्टोबर 4 देखि नोभेम्बर 11 सम्म हुनेछ। हामी बुटवल टुडे समाचारको अन्त्यमा आएका छौँ। जाँदा जाँदै हेडलाइन पुनः एकपटक। मनसुनजन्य विपदको जोखिम बढ्दै 2 महिनामा लुम्बिनी प्रदेशमा 52 जनाको मृत्यु, सतर्कता अपनाउन आग्रह। सडक किनारका जग्गा धनीले अब विकास कर तिर्नुपर्ने, विकास कर नतिरे सरकारले जग्गा लिलाम समेत गर्न सक्ने व्यवस्था आउँदै। भैरवा भन्सारले उठायो एक वर्षमा 1 खर्ब 5 अर्ब 2 करोड रुपियाँ राजस्व। राजस्व रकम बढे पनि भेटिएन लक्ष्य। अमेरिकाले ल्यायो पर्यटक तथा व्यावसायिक भिसा आवेदनमै धरौटी रकम लिने नियम, 50 देशका नागरिक प्रभावित हुँदै। र आइसिसी विश्वकप 2027 का लागि मिति तय, नेपालले छनौट खेलमा भाग लिन पाउने नपाउने बारे भने अन्यल। हवस् त बुटवल टुडे समाचार यही सकिन्छ। निरन्तर ताजा समाचारका लागि हेर्दै गर्नुहोला बुटवल टुडे टिभी। नमस्कार।